पहिला त यहाँ पुरै गाउँ थियो।
गाउँै थियो भने गाउँ घरै घर थियो।
पुरै गाउँमा सबैजना घरै घर घरै घर थियो पहिला यहाँ हेर्दाखेरि। त्यहाँ पछि त्यो घरमा अलिकति सबै घरै घर भयो, सानो एउटा खोलेसी थियो, यसो सानो नागेर हिँड्ने खालको खोलेसी थियो।
दुईवटा घर त हाम्रै नै थियो।
हो,
नागेर हिँड्थ्यो।
त्यहाँ पछि त है यहाँनिर,
मलाई त थाहा छैन। हो, त्यसै त्यसै भन्थ्यो, हो, त्यो बेलाको।
यो कमल खोला नागेर हिँड्थ्यो। हो,
त्यहाँ पछि यहाँनिर अनि कसैलाई दुःख पिर कष्ट पनि थिएन त्यतिखेर।
माथि पुल बनिकन खोलो ठुलो भएको त।
अनि त्यहाँ पछि मह खोला नाला वन पाखा भिर पाखा डुल्दै घुम्दै आउँदाखेरि यहाँ
अब यहाँ फर्केर कालो जाने पहिला
त्यसै भन्थे।
बसेको थिएँ है।
फर्केर। हो परमेश्वरी,
भिर पाखा वन पाखा घुम्दै आउँदा म यहाँ मेरो स्थानमा यहाँ बसेको थिएँ, तर कसैले मलाई वास्ता गरेनन् हौ, मलाई कसैले वास्ता गरेनन्।
ल परमेश्वर के गर्नुपर्छ?
सबैले वास्ता व्यस्ता नगरेपछि मैले यहाँ बाढी पीडित ल्याइदिएको है। है मलाई त धेरैले यहाँ थाहा त पाएका थिए, तर कसैले केही मान महत्त्व वास्ता व्यस्ता केही गरेनन् है।
थाहा भएन, देखिएन।
थाहा नभएपछि के गर्नु?
के जान्नु हो, हामीलाई के थाहा र?
मह 46 सालको मङ्सिरे पूर्णिमा आएर बसेको थिएँ म यहाँ।
अब तपाईँ प्रष्ट देखिनु भएन।
46 सालको मङ्सिरे पूर्णिमा आएर बसेको हो म, मेरो स्थानमा आएर बसेको थिएँ, तर मलाई कसैले हेरेनन्, कसैले
के थाहा हो हामीलाई।
त्यतिखेर त जग्गा थुप्रो थियो नि, 40 सालसम्म थियो जग्गा लगेको थिएन नि त्यतिखेर।
गरेनन् हो। कसैले मलाई हेरेनन्, कसैले धुपद्वार पनि गरेनन्। पहिला त एक दुई खेप गरे जस्तो गरे यसले, अहिले त गरेन हौ। मलाई मान मने गरेन, त्यही भएर यसलाई गच्चा पिर हुन्छ त हौ।
पहिला पहिला त हामी पूजा गर्थ्यौँ खेत हुन्छ कमल खोलामा,
एक दुई
गरेको पहिला?
परिया पूजा गर्थ्यौँ त।
खेप त यसो गरे जस्तो त गर्यो,
ए हो र?
हो त,
ए
अनि खोलामा आएर यसो पूजा गर्थ्यो, खोलामा आउँथ्यो, नुहाइ धुवाइ गरे जस्तो मुख धोए यसो गर्थ्यो, पूजा गर्थ्यो अनि जान्थ्यो है।
हो परमेश्वर गर्थ्यौँ, गर्थ्यो।
यो
हो परमेश्वर नुहाइनु गरेर नुहाइन्थ्यो।
दुई तिन खेप कति खेप गर्यो, खोलाले नलैजाओस् भन्दै गर्थ्यो, तर यसलाई खोलाले लग्यो।
अस्ति लगेपछि छोडो,
अब मलाई यसले यहाँ थाहा नि पाएन नि त हौ।
मसिनो मसिनो गर्थ्यौँ हामी सँगै।
थाहा पाइएन।
अनि यिनीहरूका घरमा दुःख पीडा कष्ट पनि भयो, घुँडा दुख्ने टाउको दुख्ने पनि भयो है यिनीहरूलाई।
खोलाले लगेपछि के के भयो भने
अब तिमीहरूको यहाँनिर धेरैजनाले घरमा धेरैजनालाई थाहा त थियो, वल्तिर पल्तिर यहाँ देउदेउतै छन् भनेर थाहा त पाएका थिए, तर थाहा
तेरो पनि काकालाई थाहा रहेछ हौ, भन्नु
खै
पाएर पनि वास्ता
हुँदै थियो हिजो।
खै तेरेलाई मलाई थाहा छैन,
गरेनन्, मलाई कसैले पनि वास्ता
के पनि
हाम्रो कान्छालाई।
गरेनन्, मलाई मनै दुखाइदियो यिनीहरूले वास्ता नगरेको हुनाले।
हाम्रा नि घरमा कुरा गर्दैन थियो है फेरि त्यसो।
खै हिजो पहिला खै के के हुन्थ्यो भन्नुभयो?
म हौ मलाई यिनीहरूले वास्ता व्यस्ता नगरेपछि मलाई खोलाबारी आइदिएर मैले यिनीहरूको सबै उडाइदिएको है, उडाइदिएको मैले उडाइदिएको।
त्यो देउती यहाँ डाँडो राख्नु, उताबाट लगेको खोले, उताबाट लगेको, यहाँ डाँडो राख्यो नि त अलिकति, यहाँ अलिकति डाँडो राख्यो नि त, लगेन नि खोलाले।
यहाँनिर छ।
मेरो स्थान त कहाँ लान दिन्छु र, मेरो स्थान लानै दिन्न त म है, म यहाँ
यो पनि हो, यो बाँधदेखि यता हो,
यसो जाँदै थियो अनि यसो फलानु हो।
बसेको छु।
अँ,
फुटाइहाल्यो।
यो मूर्ति भएको
मेरो स्थानमा त
आइपुग्नु त
कारणले
कसैले छुनु सक्दैन है, मेरो स्थानमा कसैले
यसो जाँदैथ्यो घुमेर
उता फुटाएपछि उता गइहाल्यो।
छुनु सक्दैन।
यहाँ फुटेर यसो भयो।
यहाँ डाँडो अलिकति छ,
अनि
यो पहिलेको डाँडो हो नि त।
यहाँ यो बाँधदेखि यता हो,
यहाँ यसलाई
हामीले माटो लाने डाँडो कहाँनिर हो?
उता उता सुन्नु न उता।
उता
सुनौँ न यसो।
यता पश्चिमपट्टि।
तैँले के गर भन्छस् भने तैँले मलाई धेरैचोटि तँलाई मैले सपनामा देखाएँ, तर तैँले वास्ता व्यस्तै गरिनस्, वास्ता व्यस्तै गरिनस्। म ताप्लेजुङको फेदीबाट लड्दै पढ्दै घुम्दै फिर्दै म है 46 साल मङ्सिरे पूर्णिमा आएको थिएँ, तर तँलाई पनि मैले अब पहिलादेखि त बिमारी त हुन्थिस्, तँलाई म पहिला तेरै जिउमा आएको थिएँ, तर तैँले वास्ता व्यस्ता गरेका थिएनौ, के गरेका थिएनौ। अब अहिले हेर्दै जाँदा तँलाई सपनामा पनि मैले दुई तिनचोटि देखाएँ, अखण्ड दियो देखाएँ, हो कि होइन भन्?
हो
अखण्ड दियोहरू देखाएँ यसलाई मैले यहाँ कतिचोटि यहाँ जा पनि भने, तर यसले वास्ता व्यस्ता गरिन है।
हो,
तर तैँले आइस पूजापाठ गरिस्, मलाई खुसी लाग्यो। अब खुसी लाग्यो, मलाई उठाएर लैजा लैजा, तेरो ठाउँमा लगेर राख, तैँले पूजापाठ गर अनि तैँले गरेर राख है।
हुन्छ हुन्छ।
अब अरू के सोध्छौ भन है, म भनिदिइहाल्छु है के के सोध्नु।
अब यो खोला हट्छ कि हट्दैन यहाँबाट?
ल परमेश्वर के
अब धान रोप्ने बस्ती हुन्छ कि हुँदैन?
ओहो हो हो। अब यहाँनिर मलाई मान मान्यता गर्यो भने यहाँनिर तिमीहरूको खोला हट्छ र तिमीहरूको जग्गा बन्छ है।
जग्गा बन्छ?
तिमीहरूले मान मान्यता पूजापाठ गरेर अब मलाई मान मान्यता गर्यौ भने मेरो
के गर्नुपर्छ परमेश्वर सिकाइदिनु हामीलाई, गल्ती भयो भने
परमेश्वर के गर्नुपर्छ
तिमीहरूले मलाई वास्तै गरेनौ त।
सिकाइदिनुपर्छ।
त्यही नगरेको हुनाले म बौलाएर है मेरो सबैतिर मलाई रिस उठायो तिमीहरूले, मलाई कसैले हेरेनौ, वास्ता गरेनौ, केही गरेनौ। तिमीहरू आफै खायौ आफै बस्यौ, तिमीहरूले केही हेरेनौ मलाई। अनि म त तिमीहरूलाई अनि किन म तिमीहरूलाई दुःख दिन्न त?
गल्ती भयो होला
पूर्णिमा 46 सालमा आएको म, मेरो स्थान 46 सालदेखि म यहाँ बसेको, थाहा छ तिमीहरूलाई?
खै थाहा छैन हामीलाई, के थाहा।
मङ्सिरे पूर्णे 46 सालदेखि बसेको म।
थाहा पाइएन, अब पाउँछौँ, सुन्दैछौँ।
त्यतिखेर सानो खोला थियो, केही पनि थिएन यहाँ, बस्ती नि बस्ती थियो। म
46 सालमा सानै थियो?
46 सालमा त ननिकै
आउँदाखेरि यता घरै घर, यता घरै घर, यता घरै घर सबै।
सुनेको नि 47 साल खोलो यता पसेको 46 सालमा होइन?
अनि त्यहाँ पछि मलाई त वास्ता व्यस्ता
ए अँ,
त्यहाँभन्दा अगाडि गएको हामी त 42 सालमा गएको हामी,
गरेन नि त यिनीहरूले। त्यहाँदेखि मैले है
अनि तपाईँहरू त जानुभयो होला, यहाँ खोलो पसेको कति 45 46 सालतिर
46 सालदेखि,
46 सालमा होला।
अनि तिमीहरूले वास्ता गरेनौ त, अनि मैले त अनि बाढी ल्याइदिएँ नि तिमीहरूलाई सबैलाई बगाइदिएको हो त मैले हो,
46 साल 47 सालदेखि उता खोलो फुट्यो।
मैले बगाइदिएकै हो।
म त 42 सालदेखि सरेका,
तपाईँहरू 42 सालमा जानुभयो?
तिमीहरूले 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 मलाई मान माने त कसैले गरेनौ त।
ए तल सरेको। अनि भट्टराईको दाल चाहिँ 44 सालमा खुला ठुलो आयो नि, त्यतिखेर सरेका।
अनि
तपाईँकोतिर पनि गयो नि छ।
अब
गयो यहाँबाट सिधै गयो फलानेर गयो।
हुन्छ परमेश्वर, अब के के गर्दा ठिक हुन्छ त्यही गरिदिनु पर्यो।
त्यही त सुविधा के गर्दा हुन्छ त्यही गर्नु पर्यो, गल्ती भए माफ दिनु पर्यो।
त्यो माइलो प्रधान मरेको बेला माइलो प्रधान मऱ्यो नि,
ओम बानी खेनी आया माना थेना तोपेन देना।
त्यो माइलो प्रधान मरेन त्यतिखेर खोलो सानो आएको।
खोलो त 42 साल,
आई 46 साल
42 सालमा होइन, 46 सालमा, ए 44 सालमा मैले प्रधान अलिक पछाडि मरेको ल।
42 सालमा दाजु त्यसो गरेर मरेको 42 सालमा मेरो हाम्रो दिदीको बिहे गरेको 40 सालमा के, दिदी बिहे गरिकन त्यो दिदीको बिहे गरिकन त्यो
को माइलो प्रधान?
ओम बेनी खलाया ओ खेला माखाला देना थोपेन देना थोपेनी देनी माथाना देना थोना खला माखाले देनी थोनी माखा।
कान्छो जन्मेको थियो, थियो नि कान्छो छोरो हो, त्यो जन्मेको मङ्सिरमा पछि माघमा बिहे गरेको, त्यही माघको हाम्रो कान्छो।
तेरो छोरा कान्छोको जिउमा म पहिला आएको थिएँ। आई मलाई यहाँ राखेर के गर्छस् तैँले? मलाई यहाँ राखेर कसले मान मान्यता गर्छ, कसले गर्छ? कसैले पनि गर्दैन।
उठाएरै लाने।
है हुँदैन। यहाँ मलाई कसैले 46 सालदेखि बसेदेखि वास्तै गरेका छैन। अब तैँले यहाँ मलाई अब हेर्दै जा, सुन्दै जा, म के भन्छु तैँले सुन है।
हुन्छ परमेश्वर।
ल परमेश्वर सुन्छौँ हामी।
हट।
कति कठिन छ रे, कति कठिन छ नि, कति कठिन छ नि,
मलाई यहाँबाट
भात त खाइदियो
बसेदेखि मलाई यहाँ साह्रो भइरहेछ।
साह्रो भन्नु बोल्न कति कठिन।
मलाई यहाँ बसेदेखि धेरै साह्रो भएको छ।
के रहेछ भनेर आउनुभयो।